नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज जर्नलिस्ट युनियन अफ सिक्किम, जुन चाहिँ इन्डियन जर्नलिस्ट युनियनसँग संलग्न छ, आज फर्स्ट वर्कसप अर्गनाइज गरेको थियो, जहाँ धेरै प्रकारको जुन जर्नलिजम र जर्नलिस्टहरूसँग रिलेटेड टपिक्सहरू छ, त्यो बारेमा डिस्कस भएको छ है। र हामीसँग हुनुहुन्छ जर्नलिस्ट युनियन अफ सिक्किमका प्रेसिडेन्ट भीम राउतज्यू र उहाँसँग कुरा गर्नेछौँ। यो जुन आजको त फर्स्ट वर्कसप भयो, तर धेरै अगाडिदेखिको जर्नलिस्ट युनियन अफ सिक्किमको कुरा सुन्दै आएको थियो, यसको बारेमा बताइदिनुहोस् न।
जर्नलिस्ट युनियन अफ सिक्किमले चाहिँ विशेष गरी सिक्किममा जति पनि कार्यरत वर्किङ जर्नलिस्टहरू छ, उहाँहरूको लागि हामीले उहाँहरूको हितमा है कुनै पनि प्रकारका कल्याणका कामहरू गर्दै आइरहेका छौँ। उहाँहरूको हितको निम्ति आवाजहरू उठाउँदै आइरहेका छौँ र विशेष गरी वर्किङ जर्नलिस्टहरूलाई युनाइट गर्ने र हामी बिच एक अर्कामा एउटा प्रेम सद्भावनालाई कायम राख्ने प्रकारले हामीले जर्नलिस्ट युनियन अफ सिक्किम गठन गरेका थियौँ। र यो चाहिँ विशेष गरी इन्डियन जर्नलिस्ट युनियनको चाहिँ एउटा शाखा हो, सिक्किम युनिट हो। र यसले विशेष गरी यो पछिल्लो एक वर्षदेखि चाहिँ विभिन्न प्रकारका वर्किङ जर्नलिस्टहरूको समस्याहरू विषय लिएर चाहिँ विभिन्न प्रकारका कुराहरू स्टेट लेभलमा भयो र राष्ट्रिय स्तरमा पनि उठाउँदै आइरहेको छ। र आज विशेष गरी यसपल्ट चाहिँ हामीले यो इन्डियन जर्नलिस्ट युनियनकै ब्यानरबाट जर्नलिस्ट युनियन अफ सिक्किमले कोभिड-19बाट जर्नलिजममा कति इम्प्याक्ट भयो त्यो बारेमा हामीले एउटा वर्कसप राखेका थियौँ। र आज हाम्रा विभिन्न पत्रकारहरू, विभिन्न समाचार पत्र, सञ्चार माध्यमहरूमा कार्यरत पत्रकारहरूले आज यहाँ एकदम भाग लिएर एकदम फ्रुटफुल भयो। र विशेष गरी हामी पत्रकारहरूले विभिन्न यो कोभिड-19को टाइममा विभिन्न क्षेत्रमा कसरी प्रभावित भयो, उनीहरूलाई के के समस्याहरू भयो र समाधानका कस्ता पहलहरू भए, तीबारे हामीले प्रकाश पार्दै आयौँ, समस्याहरू पनि देखायौँ, समाधानहरू पनि गऱ्यौँ है, भएको कुराहरू हामीले राख्यौँ। तर हाम्रो आफ्नै पत्रकारहरूको चाहिँ अवस्था के थियो त्यो आज थाहा छैन। यो बारे चाहिँ हामीले युनियन, हाम्रो नेसनल जुन लेभलको अर्गनाइजेसन छ इन्डियन जर्नलिस्ट युनियन, त्यहाँ पनि हामीले पुर्याउनु पर्ने हामीलाई आदेश भएकोले र आज हामीले यो कोभिड-19माथि एउटा वर्कसप राख्यौँ र यसमा धेरै प्रकारका कुराहरू आए। र विशेष गरी यो कोभिड-19को टाइममा हाम्रा पत्रकारहरू, सिक्किमका पत्रकारहरूले धेरै समस्याहरू भोग्नु परेको थियो, त्यो कुराहरूको आज यहाँ सम्बोधन भयो। र विशेष गरी कतिवटा त समाचार पत्र हाउस नै बन्द भयो र कतिवटा समाचार पत्र हाउसहरूमा भने पत्रकारहरूले आधी मात्रै स्यालेरी लिएर काम गर्नु पर्यो र कतिजनाले चाहिँ अब धेरै हाउसमा धेरै स्टाफ भएकोले उनीहरूलाई छाँट्नु पर्ने भएकोले उनीहरूको नोकरी गयो है, कति त पत्रिका नै बन्द भयो। यी सबै कुरामाथि आज हामीले यहाँ एड्रेस गऱ्यौँ र अब भविष्यमा यसका बारेमा के कस्ता पहलहरू गर्नुपर्ने हो भन्ने बारे हामीले चर्चा परिचर्चा गऱ्यौँ र निष्कर्षमा आएर हामीले यो आजको यो कुरालाई चाहिँ हामीले इन्डियन जर्नलिस्ट युनियनले जुन हामीले एउटा प्रोजेक्ट दिएको छ, त्यो प्रोजेक्ट कोभिड-19को इम्प्याक्टमाथि के कस्तो भयो त्यो चर्चा गरेर यसको रिजल्ट हामी, यसको हाम्रो निष्कर्ष चाहिँ आज हामी इन्डियन जर्नलिस्ट युनियनलाई पठाउनका निम्ति हामीले यो पहल गरेका छौँ।
अर्को कुरा जुन क्राइम अगेन्स्ट जर्नलिस्ट भन्ने कुरा धेरै प्रचलित छ, तर यो जेनरली कन्ट्रोभर्सियल स्टेट्स या एरियाजहरूमा हुने गरिन्छ है। सिक्किममा कस्तो स्थिति छ यो क्राइम अगेन्स्ट जर्नलिस्टको विषयमा कुरा गर्नु हो भने?
सिक्किममा क्राइम अगेन्स्ट जर्नलिजमको अब छ है, तर अब यहाँनिर के भइरहेछ भने हामीले यो कुराहरू उद्गार भइरहेका छैनन्। क्राइम अगेन्स्ट जर्नलिजम छैन भनेर भन्ने बहुत अगाडिदेखि यो कुराहरू भइरहेको छ, तर यसमाथि हामीले प्रपर प्लेटफर्म अहिलेसम्म पाएका छैनौँ, एउटा मजबुत ठाउँ पाएका छैनौँ र जहाँबाट हामीले त्यो कुरालाई सम्बोधन गरेर त्यसको हल निकाल्न सकौँ। तर यो इन्डिभिजुअल्ली कुनै पनि व्यक्ति विशेष, कुनै पनि हाउस है, त्यसमाथि भएको क्राइममाथि चाहिँ विशेष गरी त्यो व्यक्ति विशेषकै पहलमा उसकै शक्ति अनुसार या कुनै साथीभाइहरूको एउटा है फ्रेटर्निटीको सहयोगले त्यो प्रकारले समाधान गर्नु सक्ने समाधान भइरहेछ, नसक्ने भएको छैन। तर त्यस्तो स्थिति चाहिँ यहाँ समय समयमा भइराखेकै छ।
अर्को कुरा यो पनि निष्कर्ष निक्लेको थियो कि एउटा रिहेबिलिटेसन सेन्टर छ त्यहाँ जर्नलिस्ट युनियन अफ सिक्किमले र लाइब्रेरीको निम्ति हेल्प गरिदिने है, त्यस विषयमा बताइदिनुहोस् न।
सिङताममा एउटा रिहेबिलिटेसन सेन्टर छ जो चाहिँ गभर्मेन्टको अन्डरमा रहेको एउटै मात्र रिहेबिलिटेसन सेन्टर हो। त्यहाँ चाहिँ त्यहाँ जति पनि रिहेबिलिटेसनमा आउनुहुने बिरामीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ उपचारको क्रममा उहाँहरूलाई हामीले उहाँहरूको लागि एउटा पढ्ने है, त्यहाँ बसुन्जेल उहाँहरूले केही कुरा एउटा समय कटनी हुन्छ, उहाँहरूको एउटा जीवनमा केही परिवर्तन पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामीले राम्रा राम्रा पुस्तकहरू उहाँहरूलाई त्यहाँ एउटा पुस्तकालय स्थापना गरेर उहाँहरूलाई पुस्तक अभाइलेबल गराइदियौँ भने है, त्यहाँ उपलब्ध गराइदियौँ भने राम्रो हुन्छ होला भन्ने हामीले ठानेर हामीले अब यो पहल गरिरहेका छौँ। र जति पनि हाम्रा आदरणीय पुस्तक प्रेमी, अध्ययन प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले कृपया यहाँहरूकोमा राम्रा राम्रा पुस्तकहरू छन् है, पठनीय पुस्तकहरू, राम्रो राम्रो पुस्तकहरू चाहिँ यहाँहरूले हामीलाई जर्नलिस्ट युनियन अफ सिक्किमलाई पठाइदिनु भयो भने हजुरहरूको पनि एउटा योगदान हुनेछ र हामी त्यो सबै पुस्तकहरू बटुलेर सिङतामको त्यो रिहेबिलिटेसनमा लगेर हामी त्यहाँ पुस्तकालय स्थापना गर्ने हामीले सोचेका छौँ।
मसँग अहिले जर्नलिस्ट युनियन अफ सिक्किमका पब्लिसिटी सेक्रेटरी दिचेन अङ्मो हुनुहुन्छ र उहाँ अहिले जुन इन्डियन जर्नलिस्ट युनियनले एउटा क्याम्पेन चलाइरहेको छ, Impact of COVID-19 on Journalism, त्यो क्याम्पेनको स्टेट कोअर्डिनेटर हुनुहुन्छ है। र उहाँले धेरै कुराहरू स्टेटको जर्नलिजम या जर्नलिस्टहरूको विषयमा लिएर उहाँहरूले इन्डियन जर्नलिस्ट जुन युनियन छ त्यहाँ कुरा पुऱ्याइ पनि रहनुभएको छ र धेरै कुराहरू त्यहाँबाट ल्याउनु पनि भएको छ है। र उहाँबाट जान्नेछौँ कि कस्तो प्रकारको कुराहरू उहाँलाई थाहा छ। तपाईँले जुन पनि धेरैवटा कोअर्डिनेसन गरिरहनु भएको छ स्टेट र नेसनल लेभलको बिचमा, कस्तो प्रकारको कुराहरू चाहिँ एकदम हाइलाइट गर्नुपर्ने कुराहरू छ?
हाइलाइट गर्नु पर्ने कुरा भन्दाखेरि पनि यो मेन क्याम्पेनको बारेमा भन्छु है। यो चाहिँ अहिले कोभिड-19 किनकि सारा संसारलाई इम्प्याक्ट परेको छ, तर अब जर्नलिस्टहरूलाई सोधी खोजी है, जर्नलिस्टको चासो लिने कोही छैन र युनियन आफै नै उठेर आएको छ है कि जर्नलिस्टहरूलाई पनि के प्रकारको दुःख भयो है, किनकि हामीले सबको कुरा अगाडि ल्याइदिन्छ तर हाम्रो कुरा चाहिँ अगाडि कसैले ल्याइदिँदैन है। सो यसको लागि चाहिँ हाम्रो युनियन उठेको छ र इन्डियन जर्नलिस्ट युनियनको अन्डरमा चाहिँ हामी जर्नलिस्ट युनियन अफ सिक्किम पनि आउँछ है। सबै स्टेटमा आफ्नो आफ्नो स्टेट युनियनहरू छ है, त्यसमा हामी पनि आउँछौँ। र यो क्याम्पेनमा चाहिँ फर्स्टमा के भयो भन्दाखेरि हामीले एउटा मिटिङ राख्यौँ, त्यसको बादमा एउटा अनलाइन सर्वे भएको थियो है, जसको हामी सबै जर्नलिस्टहरूले जति पनि यो मेम्बर्स हुनुहुन्छ यो युनियनमा, उहाँहरूले अनलाइन सर्वेमा पार्टिसिपेट गरेर त्यसको रिप्लाई पठाउनु भएको छ। र त्यसको एनालिसिस गर्दाखेरि चाहिँ म्याक्सिमम् यहाँनिर चाहिँ के आयो भन्दाखेरि चाहिँ कि लाइक अब अलिकति फ्रिडम अफ स्पिचको अलिकति यहाँ उयो छ है, खाँचो छ। एन्ड then अर्को चाहिँ के आयो भन्दाखेरि यहाँ जब कट्सहरू भएको छ है, यहाँनिर कतिजनाको अफिसहरू बन्द भएको छ र उहाँहरूले जब लुज गर्नुभएको छ, कतिजनाको स्यालेरीमा कट डाउन भएको छ है, त्यो सब इस्युजहरू आएको थियो। र त्यसको बादमा हामीले के गर्यौँ भने एउटा अनलाइन क्याम्पेन स्टार्ट गऱ्यौँ है। त्यही क्याम्पेन चाहिँ फेरि अनलाइन पनि गऱ्यौँ, जस्तै अब स्लोगन्सहरू लेखेर है आफ्नो वेबसाइटमा, आफ्नो फेसबुक पेजमा त्यसरी हाल्यौँ र मेम्बर्सहरूले सेयर गर्यो है। र अर्को हामीले तिनवटा वेबिनार्स पनि अटेन्ड गरेँ है, र ब्रेन स्टर्मिङ वेबिनार्स भन्छ उहाँहरूले चाहिँ है, तर त्यो एटेन्ड गरेँ, जसमा चाहिँ अब हाम्रो लिगल राइट्सहरूको बारेमा आयो, किनकि अब हामीले अरूको राइट्सको बारेमा त बोलिदिन्छ नि, तर हामीलाई आफ्नै राइट्स चाहिँ याद छैन भने त के गर्नु र होइन। सो त्यसको लागि पनि हामीलाई लिगल राइट्सको कस्तो प्रकारको हाम्रो हकहरू के के हो, कसो हो, त्यो हामीलाई बताइयो है वेबिनारमा। अन्त अर्को हामीले न्युज लन्ड्री भन्ने एउटा वेब पोर्टल छ है, उहाँको एडिटरले पनि हामीलाई सिकायो कि डिजिटल मिडिया, प्रिन्ट मिडिया कसरी सँगै चल्नुपर्छ है। र थर्ड वेबिनार जुन चाहिँ फर्स्ट थियो, त्यसमा चाहिँ हाम्रो सिनियर जति पनि अब युनियनहरूको प्रेसिडेन्टहरू हुनुहुन्थ्यो है, उहाँहरूले आएर हामीलाई अटेन्ड गराएको थियो है। र त्यो सबै अनलाइन भएको यिनीहरू। र अब चाहिँ क्याम्पेन अलमोस्ट एन्डमा छ र आज हामीले यो वर्कसप राख्यौँ है, जहाँ चाहिँ सबै हाम्रो यहाँ मेम्बर्सहरू कति है धेर थोरै भए पनि आएर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो र हामीले कतिवटा डिसिजन्सहरू लिएको छ है। र यही कामहरू भइरहेछ अहिले युनियनको अन्डरमा चाहिँ।
अब यो क्याम्पेन सक्न सक्न लाग्यो है, प्रोजेक्ट पनि आउने कुरा छ, त्यस विषयमा पनि बताइदिनुहोस् न।
प्रोजेक्ट चाहिँ एक्चुली यही यो प्रोजेक्ट पनि सेमै हो एक्चुली, प्रोजेक्ट र क्याम्पेन एउटै नै हो है, यही हुन्छ। र यसको बादमा चाहिँ अब कस्तो प्रकारले युनियनलाई अगाडि लाने है, जर्नलिस्टहरू सबैलाई कसरी सँगै समेट्ने, त्यो प्रोग्रामहरू हुनेछ अब यो युनियनको थ्रु चाहिँ।
आइजेयुको माथि उहाँ सेन्ट्रल बडीसित कन्ट्याक्ट कतिवटा कुरामा गर्न पनि सकेनौँ, तैपनि उहाँले अब कन्टिन्यू त्यो तिन चारवटा हामीले वेबिनार पनि बस्यौँ होला, त्योमध्ये दुईवटा त मै पनि बसेँ, उहाँ पनि बस्नुभयो, तपाईँहरू थ्रु धेरैजना बस्नु।
युनियन अफ सिक्किम पनि एउटा पार्ट भएर चाहिँ हामीले गर्नुपर्ने भएको थियो। र त्यो यो चाहिँ स्पेसली कोभिड-19लाई लिएर थियो है, कि जर्नलिस्टहरूले कस्तो प्रकारको अब के भन्छ कस्तो प्रकारले अफेक्ट गर्यो है, नेगेटिभ इम्प्याक्ट कतिको पर्यो त्यो खालके है, कतिलाई कामबाट निकालिदियो, कतिको स्यालेरीलाई कट डाउन गरिदियो र त्यो सबै कुरालाई हेर्दै अनि अल्टिमेटली चाहिँ कसरी आफ्नो युनियनलाई स्ट्रङ बनाउने है, एका दुसरालाई कसरी सपोर्ट गर्ने, जर्नलिस्टहरूको यो के भन्छ जति पनि कम्युनिटी छ यसलाई कसरी अगाडि लाने है, अन्त के भन्छ एउटा फ्रुटफुल वेमा, एउटा पोजिटिभ वेमा। र त्यसै कारण यो क्याम्पेन स्टार्ट। यो क्याम्पेनमा चाहिँ पहिला हामीले अघि भन्नुभयो है प्रेसिडेन्टले कि पाँचवटा स्टेट आफ्नो आफ्नो गरेको थियो र हामी सिक्किम पनि एउटा पाँचवटाबाट हामी पनि एउटा स्टेट थियो है। हामी चाहिँ
सेकेन्ड पार्टमा बेसी फोकस गर्नेछौँ, जस्तै End Impunity for Crime Against Journalist। यो चाहिँ अब यो पार्टमा चाहिँ हामी धेरै फोकस गरेर चाहिँ हाम्रो यही पोइन्टलाई ध्यानमा राख्दै चाहिँ।
अब भनिन्छ नि नेपालीमा के भन्छ, वन डढेको देख्छ मन डढेको देख्दैन भनेर क्या। सायद यो कोभिड-19को जुन पेन्डेमिक भयो हामी पनि भिक्टिमै हो। त्यो स्ट्रङ आइपिसी सेक्सन्सहरू लगाएर जुन प्रकारको एउटा यो भइरहेको छ, एउटा खासकर यो उत्तर प्रदेशको हाथरस इन्सिडेन्ट लिएर अनि अन्त के भने यो it's not going to stop also होइन। अब यो crime against journalist, as long as we are continuing to report fearlessly, boldly, some people will not like it.
पाइएन है, एउटा नानी भर्खर 3 वर्षको भएको एउटा उत्साह थियो, त्यो पाएन। अनि त्यसै कस्तो भयो भने त्यो दसैँमा घरमा बुढाबुढी मात्रै, म त बुढी।
एकजुटता छैन हामीमा भन्ने, किनभने विशाललाई जुन प्रकारले पर्यो या शेखरलाई परिवारमा पर्यो, त्यति बेला मैले अलिकति एकजुटता हामीमा छैन भन्ने महसुस गरेँ।
म व्यक्तिगत मेरो एउटा पत्रकार सहकर्मीको हिसाबमा सिक्किममा आएर काम गर्दा चाहिँ तुलनात्मक रूपमा यहाँ साथीहरू बिच राम्रो एक आपसको सम्बन्ध, आपसी सम्बन्ध राम्रो लाग्छ मलाई।
पायौँ। जाँदाखेरि कतिजनाले अब जानुपर्ने एउटा बाध्यता पनि हामीलाई कर पर्यो र नजाँदाखेरि पनि अब मिडियाले काम गरेन भन्ने क्वेसनहरू, यस्तो प्रकारको च्यालेन्जेस, त्यो एउटा विशेष च्यालेन्जेस हामीले फेस गऱ्यौँ सिक्किम क्रोनिकल टिमले। अब त्यसलाई च्यालेन्जै रूपमा गर्नु या नगर्नु है, तर अरू त प्रायः अरू साथीहरूले जे भोग्यो त्यही नै हामीले पनि त्यस्तै।
मेरो पनि म पनि त्यस्तै गर्दाखेरि दुई तिन जग्गामा आउँदाखेरि अब यही कोभिडमा चाहिँ म काम गर्ने दुई जग्गा चाहिँ बन्द भएको छ। सो अहिले म डिपेन्ड गर्छु एउटा हाउसमाथि डिपेन्ड गर्छु। सो होइन, मलाई त्यो इकोनोमिकल अहिले मेरो त्यो सफर गर्ने एरियामा त छुइनँ र भए पनि म जस्तो चाहिँ अरू पनि धेरैजना छ। त्यसैले म
Because unity is there, all you need is somebody to come up. क्या त एकजना अगाडि बढेर लिडरसिप जस्तो गरे पनि everybody gathers around and does it.
दिल्ली भनौँ, अब जो छ त्यो दिल्लीमा छ र अलिकति हाम्रो मास अलिकति ज्यादा देखियो, अब हामी प्रेजेन्स गऱ्यो, काम गर्दैछ एक्टिभली भन्यो भने चाहिँ हामी पनि रिसिप्रोकल हुनसक्छ, राम्ररी नै गर्नु सक्छ। सो त्यही कारण चाहिँ हामी।
मेरो बानी हो, लाइक not only हाउसको, हाउसबाट जति सिक्छु त्यो पछाडि जो पनि भेट्छ, सागर दालाई सोधेँ भेट्यो भने म के डिटेल्स मागिहाल्छु, त्यसको के एक्स्ट्रा कुरा जे थाहा हुँदैन त।
म त्यो उयो कुरामा चाहिँ साह्रै जाँदिनँ, के अरे यो जर्नलिजमको जुन चाहिँ इम्प्याक्टहरू भन्छ त्योपट्टि चाहिँ नगएर जुन चाहिँ मैले भोगेको कुरा होइन, त्यो कुरालाई चाहिँ म बताउन चाहन्छु। जस्तो सुजनले जुन चाहिँ भन्यो अफिस।